यो पुरै चाहिँ निक्लिसकेको छ, लाउनुपर्छ होला। अब लास्टै उड्यो त।
त्यसो भए यहाँ छैन।
निकालिसकेपछि यो यहाँ यसरी बस्नु लाग्यो अब यो यहाँ
राति पनि पुरै भएको।
माथि चाहिँ यस्तो छ। अब हामी यसलाई व्यवस्थापन गर्छौँ आज। यो
अर्को रानी भनेको त्यहाँ।
सर्लक्क यो ठ्याक्कै छ, यसमा गाडी लगाइसक्यो हो, भइसकेको अवस्था छ। सबै जम्मा हुँदैछ त्यहाँ, लगभग लगभग अब धेरै जम्मा भइसकेको अवस्था छ। यो माथि पातहरूमा यसरी यो लक्षण भनेको बस्छ यसरी, पहिला बस्ने क्रममा यो लक्षण देखाउँछ मौरीले। भालेको सङ्ख्या पनि त्यस्तै छ। अब यो घरबाट छुट्टिएर उता गइसक्यो मौरी होइन, हामी यहाँ हेर्दैछौँ यो घरमा रानी कोष कति छ र के कसो छ भन्ने कुरा। हामीले यो सकभर फुटाल्न खोजेको होइन, यो घार 6 फ्रेम मात्रै छ, तर प्राकृतिक रानी बनिकन तपाईँको फुटेर बाहिर निक्लिसकेको अवस्था छ। यो पनि यस्तो खालको छ। अब यसमा रानी सेल अझै पनि छ, त्यसमा सेल देख्न सक्नुहुन्छ। यो बच्चा पनि राम्रै छ ब्रो। अर्को हेरौँ त,
यसमा छैन, छेउमा छ होला। त्यो निस्किएर भाग्यो होला क्या। यसमा छ, यसमा छ। यो चाहिँ निस्किने क्रममा हो।
एउटा रानी निक्लिसक्यो होला, हेर न राम्रोसँग।
अब रानी निस्किएको भनेको यसबाट होला सायद। एउटा छ कि यसमा छैन, यसमा छैन, यसमा छैन। भएको भनेको यसमा होला। लाउँदा लाउँदै भागेछ कि जस्तो लाग्यो। छैन, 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 छैन। त्यो सेल लाउँदा लाउँदै त्यो भागेको। यस्तो अवस्था भएको मैले दुईचोटि देखेँ।
ल ठिक छ, ल हामी बन्द गर्छौँ। अब यसबाट जुन माउरानी हो त्यो निक्लेर गइसकेको र हामीले उतापट्टि चाहिँ बसिसकेको छ। अब यसमा चाहिँ क्विन सेलहरू प्रशस्त मात्रामा छ, क्विन सेलहरू प्रशस्त मात्रामा छ। यो
पहिले बनिसकेको र
क्विन सेल बनाइसकेपछि आमा रानी निक्लेको अवस्था छ।
हामीले अब यो घारलाई निरीक्षण गरिसक्यौँ। अब हामी जुन चाहिँ त्यो मौरी उता निस्केर गएर उतापट्टि बसेको छ त्यसलाई चाहिँ हामी क्विन सेल यसमा चाहिँ राम्रै देख्न सकिन्छ।
यसमा चाहिँ राम्रै छ।
यो पनि हुनेवालै हो। यो यतापट्टि है थोरै माथि यो पनि लगभग लगभग अब 1-2 दिनमा निक्लिनेवाला, 3 दिन पहिल्यै आमा रानी निक्लेको अवस्था छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो 3 दिन पहिल्यै आमा रानी निक्लिसकेको। यसमा चाहिँ राम्रै चाहिँ ऊ छ, यो क्विन सेल हो। निक्लिन्छ, रानी निक्लिन्छ भन्ने ग्यारेन्टी भइसकेपछि आमा रानी पहिल्यै निक्लेको अवस्था छ। अब हामी यसलाई प्याक गर्छौँ र उतापट्टिको घार चाहिँ हेर्छौँ। हामी अब मौरी छोप्न गइरहेका छौँ। अब हामी छोपेर कसरी घारमा व्यवस्थापन गर्ने भन्ने कुरा पनि हजुरहरूलाई देखाउँछौँ। यो आमा रानी निक्लिसकेको छ यसमा। हजुरहरूलाई सम्भवतः म यहाँ रानी पनि देखाउँछु।
घामको उस पऱ्यो,
रानी हेर्दा
घामको भयो। यो विषय हालिदिने कि देखिन्छ कि
भालेको सङ्ख्या त छ, थिएन, भालेको सङ्ख्या छ। हामी यसलाई अब यो झोलामा छोप्दैछौँ र छोपेर हामी व्यवस्थापन गर्छौँ यसलाई राम्रोसँग। थोरै यतापट्टि, थोरै थोरै, अझै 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 यतापट्टि, अझै यतापट्टि, ल ल झारौँ। अब यसलाई थोरै यतापट्टि गरिदिइसकेपछि सबै मौरीहरू यो माथि जाने क्रम हुन्छ। ल ल भित्र प्रवेश गरिसकेको छ मौरी। हामी यहाँ रानी थोरै कताबाट
रानी आइसकेको छैन भनेर। रानी यस्तो मजाको ऊ आएको थियो नि, ठ्याक्कै रानी हातमा परेको थियो नि, के गर्ने।
लगभग लगभग अब झोलामा सबै मौरी परिसकेको छ।
छैन ल्याएर सुकाउनु पर्छ कि यस्तो ठुलो घर ठुलो गरेर।
लगभग लगभग अब यो झोलामा सबै मौरी आइसकेको छ। क्रम एकदम मौरी बसिसक्यो, हामीले लिएर जाँदैछौँ यसलाई घार व्यवस्थापन गर्छौँ। अब हामी बसिसकेपछि यसरी मुख चाहिँ बाँध्नु पर्यो। बाँधिसकेपछि अब हामीले यसलाई रेस्ट गर्न दिन्छौँ र घारको व्यवस्थापन गर्छौँ हामी। अब घारको व्यवस्थापन गरिसकेपछि यसलाई घारमा हामी कसरी राख्ने भन्ने कुरा पनि हजुरहरूलाई देखाउनेछौँ। रानी निक्लिएको क्रममा हामीले अब यो ब्रुड सहितको चाका र मह भएको, यो माथिपट्टि मह देख्न सक्नुहुन्छ हजुरहरूले भने तलपट्टि यो ब्रुड छ। यो ब्रुडलाई हामीले अब राख्दैछौँ यो घारमा। यो घारमा किन राख्ने त ब्रुड सहितको भन्नाले यो चाहिँ ब्रुड भएन भने मौरी आमा रानी पनि निक्लन सक्ने सम्भावना भएको कारणले हामीले ब्रुड सहितको चाका र मह भएको चाका एउटा चाहिँ यसमा दिनुपर्दछ। यदि हजुरसित चाका छैन भने क्विन गेट अनिवार्य रूपमा लगाउनु पर्दछ भने यो चाका छ भने क्विन गेट लगाउन यसमा जरुरत छैन। हामीले यसलाई चाहिँ थोरै एउटा फ्रेम चाहिँ यतापट्टि साइडमा राख्छौँ। राखिसकेपछि यो ब्रुड सहितको चाका हामीले अब दिन्छौँ, किनकि निक्लेको कारणले तपाईँको आमा रानी त्यो घरबाट निक्लिसकेपछि हामीले छोपेर फेरि यो घरमा चाहिँ हाल्दैछौँ भनेदेखि त्यो हिसाबले पनि यसलाई क्विन गेट लगाउनु पर्दैन। क्विन गेट किन नलगाउने भन्दाखेरि कुमारी रानी भएको भएदेखि पनि क्विन गेट नलगाउने हो। आमा रानीलाई रानी गेट त लगाउनु पर्दछ, तैपनि यो ब्रुड दिइसकेपछि यसलाई क्विन गेटको आवश्यक चाहिँ पर्दैन। यो साँझ पख राख्नु पर्दछ। मौरीलाई रेस्ट गर्न हामीले राखिराखेका छौँ र साँझ पख राख्नुभयो भने लगभग 12 घन्टा यो घरमा बसिसकेपछि फेरि चाहिँ यो रानी चाहिँ यो मौरी चाहिँ भाग्ने सम्भावना एकदम न्यून हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। त्यो हिसाबले छोप्ने बित्तिकै मौरीलाई तपाईँको घरमा राखिहाल्नु चाहिँ हुँदैन। यस्तो खालको चाहिँ एउटा चाहिँ चाका दिइसकेपछि मौरीले यो बच्चा आफ्नै भन्ने सोध्छ र यो चाहिँ उसलाई संरक्षण गर्न खोज्छ र रानीले फेरि भोलिबाटै चाहिँ यसमा काम गर्ने भएकोले एउटा चाका दिँदाखेरि यो महसहितको चाका दिँदाखेरि यो अति उत्तम हुन्छ। त्यो भएर हामीले यहाँ यसरी राख्दैछौँ र हामी अब मौरी पनि यसमा चाहिँ राख्दैछौँ। अब यो सर्लक्कै ढाक्ने खालको झोला भयो भनेदेखि एकदमै सजिलो हुन्छ। यो हामीले यसरी सर्लक्कै ढाक्ने खालको झोला छ। यो झोलाबाट मौरी एउटा पनि बाहिर ननिक्लोस्, प्रवेशद्वारबाट मात्रै बाहिर निक्लोस्, त्यो हिसाबले हामीले यो झोला यस्तो व्यवस्थापन गरेका छौँ। अब हामी यो मौरीलाई बिस्तारै माथिबाट हल्लाउँछौँ। त्यो चाका चाहिँ अलरेडी हामीले हालिसकेका छौँ, हामीले हल्लाइसकेका छौँ। बिस्तारै यो थोरै बेर 20-25 सेकेन्ड यसरी छोड्नुभयो भनेदेखि मौरी शान्त भएर चाकामै अलरेडी टाँसिन खोज्छ र यसलाई बेलुका चाहिँ चास्नी पानी दिनुपर्दछ। चास्नी पानी दियो भने राम्रो हुन्छ। हामीले बिस्तारै यो माथिको थोरै हल्लाउनु पर्दछ, हल्लाइदियो भने राम्रोसँग जान्छ। यसलाई बेलुका तपाईँको 1 बाई 1, एक गिलास चिनी हाल्नुभयो भने एक गिलास पानी हालेर यसलाई व्यवस्थापन गर्नुभयो भनेदेखि यसले सहज रूपमा भोलिबाट काम गर्न सक्छ। हिसाबले बेलुका यसलाई एक गिलास चिनी, एक गिलास पानी अथवा कति छ मौरी त्यो हिसाबले पनि दिन सकिन्छ। बिस्तारै यसलाई हामी गर्दैछौँ। हजुरहरूले पनि यसरी नै गर्नुभयो भने घार सुरक्षित हुन्छ। लगभग अब सेट भइसकेको छ, हामीले देख्न सक्छौँ। यो मौरीहरू सबै बसिसकेको छ। ढकन लगाएर घरमा यसरी बसिसकेको छ। यसलाई बिस्तारै ढकनी लगाइदिइसकेपछि यो मौरी अब खेल्न सुरु गर्छ। ल, हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुनेछ। धन्यवाद।
हामीले यसमा भित्र अलरेडी चाका राखेको कारणले हामीले क्विन गेट लगाएका छैनौँ। अब यो बिस्तारै रहेको मौरीहरू प्रवेशद्वारबाट भित्र जान्छ।